सर्लाहीको हरिवन नगरपालिका वडा नम्बर 5ले एमबिबिएस अध्ययनका लागि पूर्ण छात्रवृत्तिमा नाम निकालेका हरिवन 5का मेधावी विद्यार्थी अमित कुमार सिंह कुशवाहालाई प्रोत्साहन स्वरूप झन्डै 1.5 लाखको ट्याब्लेट उपहार दिएको छ। एउटा गरिब किसानको छोरा भएर अमितले अथक मेहनतका साथ एमबिबिएसमा नाम निकालेपछि वडाले नै गौरव महसुस गरेको बताउँदै वडा अध्यक्ष नागेन्द्र कुमार शाहले अमितलाई अध्ययनमा थप सहयोग र हौसला मिलोस् र अन्य विद्यार्थीलाई पनि ऊर्जा मिलोस् भन्ने उद्देश्यले ट्याब्लेट सहयोग गरेको बताए।
5 नम्बर वडावासीको एउटा गौरवको कुरा छ। एउटा गरिब किसानको छोरोले अनवरत मेहनत गरेर यो चाहिँ एमबिबिएसको पूर्ण छात्रवृत्तिमा नाम निकाल्न सफल हुनुभयो र उहाँलाई भाइलाई बधाईसहित हामीले केही न केही अब प्रोत्साहनका निम्ति पनि चाहिँ यो आज हामीले एउटा ट्याब्लेट हस्तान्तरण गरेका छौँ। यसले अरू विद्यार्थीहरूलाई पनि एउटा ऊर्जा मिलोस् चाहिँ नि। अब हामीले मेहनत गरेर नाम निकालिसके पश्चात हामीलाई पनि सहयोग गर्ने हाम्रा शुभचिन्तक, समर्थक, हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ, चाहिँ हाम्रा साथमा हरपल हरक्षण हुनुहुन्छ उहाँहरू भन्ने एउटा म्यासेज जाओस् र अन्य विद्यार्थीहरूलाई पनि एउटा चाहिँ ऊर्जा मिलोस् भन्ने उद्देश्यका साथ आज हामीले यो हस्तान्तरण गरेका छौँ।
आफूलाई अध्ययनमा अत्यावश्यक पर्ने ट्याब्लेट वडा कार्यालयले दिएपछि मेधावी विद्यार्थी अमितले हरिवन 5मा जन्मेर भाग्यमानी महसुस गरेको बताए।
एकदमै खुसी लागिरहेको छ। जहाँ अहिलेका नेताहरू, कार्यकर्ताहरूले रोडघाट, रोड बनाउने, बिल्डिङ बनाउनेलाई विकास सम्झिनुहुन्छ, म त्यो भाग्यमानी छु जुन चाहिँ त्यो वडामा बसिरहेको छु जहाँका वडा अध्यक्षले चाहिँ विद्यार्थीमाथि लगानी गर्नुलाई विकास सम्झिरहनु भएको छ। उहाँले चाहिँ मलाई पठन पाठनमा धेरै सहयोग गर्नुभयो। यो आइप्याडले मलाई अहिले मात्रै होइन, एमबिबिएस भरि नै र त्यसपछि पनि धेरै सहयोग गर्नेछ र उहाँलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु र एकदमै खुसी छु, म एकदम धेरै खुसी छु।
छोराले बडो मेहनतका साथ एमबिबिएस पूर्ण छात्रवृत्तिमा नाम निकालेर वडा कार्यालयबाट प्रोत्साहन स्वरूप ट्याब्लेट पाएपछि अमितका बुबा आमाले समेत खुसी व्यक्त गरेका छन्।
हमरा हिसाबसँ वडा निमन केलकै कि बढ़िआँ केलकै, ओकरा लागि कुछ अथी दऽ देलकै तऽ बढ़िआँ पढ़ै लए देलकै, टैब देलकै ने तऽ किताब पढ़ै लए भेलै तऽ बढ़िआँ भेलै ने, ताहि दुआरे हमरा लिए ठीके है।
कस्तो लागिरहेको छ?
बढ़िआँ लगै छै।
तपाईँलाई खुसी लाग्यो?
खुसी लागै छै।
अनि वडा अध्यक्षलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद।
सानो छँदा गाउँकै कैलाश नामका डाक्टरलाई देखेर आफूले पनि डाक्टर बन्ने सपना देखेको बताउने अमितले डाक्टर भएपछि कुनै न कुनै रूपमा गाउँकै सेवा गर्ने बताएका छन्।
गाउँमा बसेर डाक्टरै बनेर डाक्टरको रूपले मात्रै होइन, अरू कुनै भाइ बहिनीहरूलाई पनि यसै डाक्टरमा नाम निकाल्नु, एमबिबिएसमा नाम निकाल्न कुनै पनि सहयोग चाहियो भने म त्यसलाई पनि सहयोग गर्छु। म जुन तरिकाले सक्छु त्यो तरिकाले आफ्नो गाउँ समाजलाई सहयोग गर्छु नै। डाक्टरको रूपले मात्रै होइन, अरू रूपले भए पनि म सहयोग गर्छु।
वडा अध्यक्ष नागेन्द्र कुमार शाहको अध्यक्षता तथा पूर्व जनप्रतिनिधि एवं सामाजिक व्यक्तित्व पूर्णबहादुर स्याङतानको प्रमुख आतिथ्यतामा एक कार्यक्रमको आयोजना गरी वडा कार्यालयले अमितलाई रु 1,40,000को ट्याब्लेट उपहार प्रदान गरेपछि वडावासीले वडा अध्यक्ष शाहको टिमको प्रशंसा गरेका छन्।
यो साधारण कुरो छैन। आज हाम्रो वडाबाट केही न केही उहाँलाई योगदान सम्मान कार्यक्रम हाम्रो वडा अध्यक्ष महोदयज्यू राख्नु भएको छ। एकदम खुसीको कुरो हो, एकदम राम्रो कुरो हो।
अमित कुमार सिंहज्यूले चाहिँ आफ्नो मेहनत गरेर आज जुन स्कलरसिपमा नाम निकाल्न सफल हुनुभएको छ र उहाँलाई हरियो नगरपालिका वडा नम्बर 5बाट चाहिँ यसरी सहयोग गर्दै आउनु भइरहेको छ। हाम्रो आदरणीय वडा अध्यक्षज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
11वटा वडामा त 11वटा वडा अध्यक्ष छ नि त, तर 11वटा वडा अध्यक्षमा पनि तुलनात्मक रूपमा सफल वडा अध्यक्ष, राम्रो वडा अध्यक्षको रूपमा हाम्रो नगेन्द्र कुमार शाहको नाम त जताततै छ नि त। वडा अध्यक्ष त अरू पनि भए, तर नगेन्द्र कुमार शाह चाहिँ फरक वडा अध्यक्ष भयो जसले यो टोल, यो समाज, यो गाउँको लागि राम्रो काम गर्यो। त्यस कारणले गर्दाखेरि अब हामीले यो भाइले जसरी नाम निकाल्यो त्यसै गरी अब हाम्रो आउने सन्तति, हाम्रो बच्चाहरूलाई पनि हामीले शिक्षा दीक्षामा चाहिँ विशेष ध्यान दिएर यस्तै खालको उदाहरणीय काम गरेर एउटा सफल बच्चा।
हरिवन नगरपालिका वडा नम्बर 5ले हरेक वर्ष कुनै न कुनै नयाँ र वडावासीको मन जित्ने काम गर्दै आइरहेको छ। यसअघि स्थानीय राजेन्द्र महतोलाई जीविकोपार्जनको लागि अटो नै किनेर दिएको वडा अध्यक्ष नागेन्द्र शाहको टिमले घरविहीनलाई आवास समेत निर्माण गरेर दिने गरेको छ। वडा कार्यालयले गरेको यो कार्यको अहिले सर्वत्र चर्चा भएको छ भने वडा अध्यक्ष शाहको टिमको प्रशंसा भइरहेको छ।